अब म कुटिहाल्यो नि त। अनि त्यसपछि मेरो त अब त्यो होस उयो भइहाल्यो, अनि आँखाबाट तरर रगत बगिरहेछ। अनि त्यो मैले सोचेँ अब त्यो को मैले चिन्न नि सकेन। अनि झ्याप्पै एक आँखाले एक हातले यस्तो आँखा बन्द गर्दै अनि म हस्पिटलतर्फ दौडेको छु।
हजुर,
भन्नेलाई त कुटिरहेछन्, बालेनलाई मैले बालेन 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 भनेर मलाई कुटिरहेछ भने यो राजा जन्मे होइनन्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत। तपाईँले खोजेको एउटा भिडियो लिएर उपस्थित भएका छौँ र केही दिन अगाडि दरबार मार्गमा जुन किसिमको एउटा दुःखद घटना भएको थियो, उहाँले चाहिँ नि बालेन शाहलाई चाहिँ जिन्दाबाद भनेर ओलीबाहरूलाई गाली त गर्नुभएको थिएन, तर बालेन शाहको समर्थन गर्ने बेला नै उहाँलाई चाहिँ नि पार्टीका झोलेहरूले, कार्यकर्ताहरूले उहाँलाई निर्घात कुटपिट गरिएको छ। र हामीसँग चाहिँ नि भूपेन्द्र सिंह महराजी हुनुहुन्छ, ऊर्जाशील युवा, उहाँसँग विशेष कुराकानी गर्दैछु। अहिले पनि उहाँ घाइते हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद सर।
आराम हुनुहुन्छ?
उपचार चलिरहेछ सर।
हजुर, कस्तो छ स्वास्थ्य अवस्था? भर्खरै अस्पतालबाट आउनुभयो तपाईँ?
स्वास्थ्य अवस्था त ठिक छ सर। आँखामा गम्भीर चोट लागेको हुनाले हिजो भर्खर मात्रै मेरो आइसेल खोलेको, मेरो आँखा बन्द थियो।
हजुर,
अनि नानीमा चाहिँ अलि जघन्य चोट लागेको छ।
हजुर
नानीमा चाहिँ चोट लागेको कारणले अब उपचार चलिरहेछ। त्यो उपचारका क्रममा अब सबभन्दा मेन कुरा भने घाउ नबसोस् भन्ने हो, दाग नबसोस् भन्ने मात्रै हो, त्यसको उपचार लागिरहेछ।
हजुर, के के ठाउँमा चोट लाग्यो हजुरलाई?
चोट भनेको मलाई पञ्च चाहिँ यहीँ मात्रै वार भयो, सिधा आँखामै वार भयो। अनि म चाहिँ ग्लासेस लाउने भएको कारणले गर्दाखेरि त्यो ग्लासेसले यहाँ तल काटियो अनि साइडमा काटियो र भित्र नानीमा चाहिँ क्षति पुग्यो।
Oh my God, के भएको थियो सुरुमा त्यो घटनाको बारेमा जानकारी गराइदिनुहोस् न।
त्यो ठ्याक्कै सर घटना चाहिँ हामी चार पाँचजना साथीहरू संविधान दिवस बनाउने भनेर दरबारमा गएका थियौँ। म त नेपालको झन्डा भिरेरै गएको थिएँ। अनि त्यसपछि ठ्याक्कै 4:45 55 यति अराउन्डमा अब हामी अगाडि अगाडि बढ्दै गयौँ, भिडको अगाडि अगाडि फ्रन्टतिर जाँदै गऱ्यौँ। अब साथीहरू त्यो अगाडि जाँदै गर्दाखेरि साथीहरू अलग अलग भयौँ क्या, हामीहरू भिडमा हराइहाल्यौँ साथीहरू। अनि त्यसै गर्दाखेरि ठ्याक्कै म अगाडिको जो मेरो हुल थियो, हुलमा ठ्याक्कै अब आवाज गुन्ज्यो कि बालेन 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 भन्दै यसरी बालेन जिन्दाबाद बालेन बालेन भन्दै आवाज निस्क्यो। अनि त्यसपछि त्यही आवाजमा मैले पनि बालेन बालेन भने त। अब म पनि बालेन समर्थक नै पहिलेदेखि, अनि बालेन राम्रो मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने सोच भएको म पनि बालेन बालेन भन्न लागेँ। एक्कासीमा खै को आयो, अब ठ्याक्कै यो आयो यसको कार्यकर्ता, यो त म भन्दैन, अब ठ्याक्कै मलाई थाहा पनि भएन। ठ्याक्कै एकजना मान्छे आउँछ सिधै, ए बालेन बालेन किन भने त्यहाँ आज संविधान दिवस हो, नेपाल भन भन्यो नर्मल्ली। अब मलाई चाहिँ खै त्यसको कुरा चित्त बुझेन अनि झसङ्ग पनि भयो, किन हामीलाई दबाउन खोजिरहेको जस्तो सोचेँ मैले। ठ्याक्कै मैले इमिडिएट रिप्लाई गरिहालेँ उसलाई, किन दाइ बालेन राम्रो मान्छे हो, हामीले राम्रो मान्छेको समर्थन गर्नुपर्छ, हामीले बालेन भन्दा के बिग्रियो यति भनेको थिएँ। उसको साइडमा भएको अलि मोटे घाटे मान्छेले एक दिइहाल्यो कि पञ्च मलाई सिधै। अनि त्यो त पञ्च दिने बित्तिकै त अब म कुटिहाल्यो नि त। अनि त्यसपछि मेरो त अब त्यो होस उयो भइहाल्यो, अनि आँखाबाट तरर रगत बगिरहेछ। अनि त्यो मैले सोचेँ अब त्यो को मैले चिन्न नि सकेन। अनि झ्याप्पै एक आँखाले एक हातले यस्तो आँखा बन्द गर्दै अनि म हस्पिटलतर्फ दौडेको छु।
हजुर, तपाईँ आफै जानुभयो कि अरूले लग्यो त्यहाँबाट?
म आफै दौडेको सर हस्पिटल। मेरो साथीहरूले पछि थाहा पाएर मेरो पछि पछि आउनुभयो।
हजुर, भनेपछि तपाईँले बालेन भनेको भरमा आँखा नै गुमाउनु पर्ने अवस्था सिर्जना भयो।
हजुर सर, एकदम एकदम सर। अब म बालेन भनेरै बालेन मात्रै भन्नेको कारणले गर्दाखेरि मलाई यसरी दबाउन खोज्यो, अब अन्धै बनाउन खोजेको सर होइन। अब भगवान् सुकर गरून् है, अब त्यो आँखाको ज्योति चाहिँ गएको छैन मेरो है।
हजुर।
अनि त्यही भएर अब त्यो दाग नबसोस् भन्ने मात्रै म कामना गर्छु अब भगवान्सँग। अब त्योभन्दा बढी के भन्नु, मैले राम्रो मान्छेलाई राम्रो पनि भन्न पाएन सर, गणतन्त्र भएको देशमा है, त्यो दुःख लागेको छ मलाई।
हजुर, भनेपछि तपाईँलाई कसले पिट्यो होला, कसले उ गर्यो होला, केही अन्दाज छ तपाईँलाई?
त्यो त म ठ्याक्कै भन्न सक्दैन सर। अब कसले पिट्यो, अब त्यो दिन अब कसको प्रोग्राम के थियो, म त संविधान दिवस मनाउनै भनेर गएको, मलाई ठ्याक्कै त्यो अब कसको के हो थाहा पनि भएन। अब त्यति अब त्यो बालेन नभन भनेकै हो तिनीहरूले मलाई, बालेन नभन बालेन नभन भनेकै हो।
हजुर।
अब ठ्याक्कै अब यही हो भन्ने त मैले अब कसरी भन्नु सक्दैन।
हजुर, भनेपछि तपाईँलाई चाहिँ जसरी कुटपिट गरियो, तपाईँमाथि जसरी लचार पछार गरियो होइन, अनि मेयर साहबको सचिवालयबाट फोन आयो भन्ने कुरा भयो मेयर साहबसँग?
मेयर साहबसँगै चाहिँ भएको छैन सर, तर सचिवालयकोबाट चाहिँ मलाई त्यो दोस्रो दिन तेस्रो दिन चाहिँ फोन आएको हो।
हजुर।
अनि फोन आएर अनि त्यसपछि तपाईँलाई हामी सक्दो सहयोग गर्छु चाहिँ भनेको सचिवालयबाट। अनि त्यसपछि पनि अस्ति मैले यसो जान्न खोजेको के छ मेयर साहबसँग भेट्ने इच्छा जगाएको मैले, के छ कस्तो छ भनेर। अनि उहाँले हुन्छ एक दुई दिनमा बालेन सरसँग भेटाउँछु भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर, भनेपछि उहाँलाई के भन्नुहुन्छ, भेट्नुभयो भने उहाँलाई सन्देश के दिनुहुन्छ?
त्यहाँदेखि चाहिँ सम्पर्क भएको छैन सर।
सायद यो अन्तर्वार्ता पनि हेर्नुहुन्छ।
उहाँलाई के भन्छु भने अब जसरी हामी मरिमेटी अब उहाँलाई समर्थन गरिरहेका छौँ होइन, उहाँले पनि समर्थकको बारेमा केही बोलिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। अनि अब जस्तै हामी त अब अन्धाभक्त भएर उहाँको पछाडि लागेका छौँ होइन, अन्धाभक्त चाहिँ भन्न नहुने, तर अब हुन्छ नि त, अब उहाँ राम्रो मान्छे हो, राम्रो मान्छेलाई हामीले समर्थन गरिरहेछौँ।
हजुर।
अब म त त्यो कञ्चनपुरबाट भएको मान्छे, मैले त के मतलब पनि हुन्थेन है त। म यहाँ पढ्न आएको विद्यार्थी है, यहाँ एपेक्स कलेजमा म एमबिए गर्दैछु, म त चुपचाप पढ्न नि सक्थेँ नि त।
हजुर।
तर मलाई लाग्छ अब राम्रो कुराको राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। त्यस्तै बालेन सरले पनि हामीलाई यसो समर्थन गरेर ल तपाईँले यस्तो भएर रहेछ भने अलिकता हुन्छ नि त, त्योसम्म पनि बालेन सरले गरिदिएपछि चाहिँ राम्रो हुन्थ्यो। अब उहाँबाट हुने सहयोगको अपेक्षा चाहिँ छ ममा।
हजुर, जस्तो तपाईँ त विद्यार्थी मान्छे होइन, काठमाडौँमा चाहिँ बसेर पढ्नै गाह्रो छ, लाउनै खानै गाह्रो छ, अब आफै उपचार पनि गर्नुभयो, धेरै खर्च भएको छ, के भन्नुहुन्छ यो बारेमा?
त्यही हो सर। अब हामी एकदम किसान घर परिवारमा हुर्केको मान्छे, म पनि आफै पर्सनली पढ्नलाई पनि पैसा नभएकै मान्छे हो सर खासमा। तपाईँको म आफैले एमबिएका लागि पनि पोखरा युनिभर्सिटीबाट स्कलरसिपबाट नाम निकालेर म निःशुल्क पढिरहेको कलेजमा पनि अहिले होइन। अनि तर अब यो बस्न खानलाई चाहिँ घरबाट बेहोरिरहेको छन्, त्यही माथि म माथि यस्तो जघन्य कुटपिट भयो है, त्यसको पनि सबै जति अब 10-15 हजार जति आएको छ खर्च है, त्यो पनि अब मेरो घरबाटै बेहोर्नु भएको छ अहिलेसम्म होइन। आउने जाने भाडा सर 500-1000 रुपियाँ ट्याक्सीले लिन्छ है। अब त्यो औषधि उपचार त अलग छँदैछ, जाने आउने खर्च अलग छँदैछ, अनि त्यो सबै मैले घरबाटै बेहोर्नु पऱ्यो सर।
आज चाहिँ तपाईँ जस्ता हजारौँ युवाहरू विदेशिँदै गर्दाखेरि तपाईँ देशमै केही गरौँ पढौँ भनेर बस्दै गर्दाखेरि आज चाहिँ यो देशको अवस्थाले, देशको राजनीतिले तपाईँहरूलाई नै कुठाराघात गर्छ, उम्लिँदै गरेको मुनाहरूलाई नै निमोर्छ भन्ने अब कसरी बस्ने त, के सोच्नु भएको छ?
त्यही सर, म चाहिँ एकदम हजुरको यो प्रश्नले गर्दा मेरो जिउ श्रृङ्ग भयो सर अहिले पनि होइन। तर म पहिल्यैदेखि, म बच्चैदेखि चाहिँ म देशमै के गर्छु, देशमै के गर्नुपर्छ, देशबाट बाहिर यो पलायन हुने युवाहरूलाई पनि होइन हाम्रो देशमा केही छ भन्ने सन्देश दिने मान्छे हो। त्यो दिन जसरी म माथि कुटपिट भयो, मलाई लाग्छ सर, म अहिले पनि भन्दैछु, मैले त्यस्तो कुनै अपराध गरेको थिएन, कुनै ठुलो गल्ती गरेको थिएन। तर जुन हिसाबले म माथि अब कसले कुट्यो त्यो मैले ठ्याक्कै भन्न सक्दैन सर। अब हेर्ने दर्शकहरूलाई पनि थाहा होला अब कसले कुट्या भन्ने अब भन्न छैन, किनकि त्योभन्दा एक दिन अगाडि पनि सायद त्यो बालेन सरकै भेस्ट लायो भनेर पक्रेको हो है। अब ठ्याक्कै यसले कुट्यो चाहिँ म भन्दैन, तर सबलाई थाहा छ कसले कुट्यो, को आएर कुटिया भन्ने पनि थाहा छ। तर त्यो गर्दाखेरि सर मलाई त्यो दिन चाहिँ मेरो जब आँखा गयो त्यो दिन चाहिँ म एकदम फिल गरेँ सर, म यो देशमा अब बस्न लायक पनि नरहेछु भन्ने त्यो दिन फिल गरेँ सर मैले, किनकि हाम्रो यो देशमा बस्न लायकै नरहेछ कि। अब हामीले सहीलाई सही, गलतलाई गलत नभन्न सक्ने भने हामी यो देशबाट के एक्सपेक्ट गर्ने, के आशा गर्ने कि यिनीहरू ठुल्ठुला नेताहरूबाट हामीले आशा चाहिँ के गर्ने भन्ने हो कि।
हजुर, भनेपछि त्यहाँनिर चाहिँ ओलिभा पनि आउँदै हुनुहुन्थ्यो भन्ने थियो नि, तपाईँ जाँदा आउनुभएको थियो कि थिएन तपाईँले नाराबाजी गर्दा?
ठ्याक्कै थाहा भएन सर, ठ्याक्कै मैले ओली बाको चाहिँ आवाज सुनिनँ, मैले सुनेन।
सुन्नु भएन।
तर चाहिँ पछि चाहिँ थाहा भयो आउनु भएको रहेछ भन्ने। मैले चोट लागिसकेपछि चाहिँ पछि मेरा साथीहरूबाट थाहा भयो कि पछि आउनु भएको थियो भने।
भनेपछि तपाईँले ओलिभा I love you भन्नु पर्थ्यो नि, किन बालेन शाह जिन्दाबाद भन्नु पऱ्यो त्यहाँनिर गएर?
होइन सर, ओली बा I love you भन्नुभन्दा पनि होइन, म
अनि त्यसो गर्दा तपाईँलाई फुलमाला लाएर सम्मान गर्थ्यो होला।
होइन सर त्यो फुलमाला लगाएर सम्मान गर्नु पर्दैन मलाई है। अब ओली बा पनि भन्नु पर्दैन। अब म भनेको कस्तो मान्छे हो भने राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। न म भन्या पनि छु, अहिले भनि पनि रहेको छु, भन्ने पनि छु। मलाई कुटुन मारुन् मलाई त्यो मतलब पनि भएन। म एउटा के पनि भन्न चाहन्छु भने हरेक युवाहरूलाई तपाईँहरूले न्यायको लागि आवाज उठाउनै पर्छ। जस्तै अहिले मलाई चोट लाग्यो, मैले चुप्पो लागेर भित्र बसिदिएपछि भोलि यो भन्न सकिँदैन कि अर्को म जस्तै युवालाई पनि मार्छन् हान्छन् भन्न सकिँदैन, पिट्छन् पिट्छन् के सर। हामीले आवाज उठाउनै पर्छ। हामीले आवाज उठाएन भने अरूले पनि यसरी नै आज त मेरो आँखा फुट्नबाट चाहिँ बचेको छ है, आँखा फुट्ने गरेर पनि मारिदिन्छन् कि यिनीहरू, हान्छन् पिट्छन् सर। त्यही हामीले आवाज उठाउनै पर्छ।
भनेपछि तपाईँ झुक्नुहुन्न चाहिँ, आँखा फुटोस् ज्यान जाओस्,
म झुक्दैन सर, म छेत्रीको छोरा हो, म झुक्दै झुक्दैन, म झुक्दै झुक्दैन सर, म झुक्दै मलाई मार्न आउन् ठिक छ होइन, खै मेरो अगाडि आउन, त्यो पिट्ने मान्छे आउन मेरो अगाडि, किन पिटेको मलाई, मैले के दोष गरेँ, मैले के गरेको थिएँ सर?
ज्यान जाओस् है।
मैले त बालेन जिन्दाबाद, बालेन बालेन मात्रै, बालेन सबलाई थाहा छ बालेनले राम्रो गरेको छ भनेर। के मलाई त अन्ध बनाउन खोज्यो, यिनी साँच्चीकै अन्ध हुन् कि बालेन नराम्रो हो, साँच्चीकै यिनीहरू अन्ध हुन् कि बालेनलाई नराम्रो भन्ने? हामीले बालेनलाई नराम्रो भन्न पाउँछ?
भनेपछि तपाईँको मुख थुन्न खोजियो, तपाईँले टेर्नु भएन।
मुख मात्रै थुन्न खोजे होइन सर, मलाई मार्न खोजे जस्तो लाग्छ मलाई त्यहाँनिर। तर म बाँचेको,
भनेपछि अहिले पनि तपाईँ बालेन जिन्दाबाद भन्दै हुनुहुन्छ
म त बालेनको जय होस्। बालेन म अहिले म भन्छु सर, म उहिलेदेखि यो चुनाव सुरुदेखि म बालेन र गोपी हमाल, धनगढीको गोपी हमाल र बालेनको चाहिँ समर्थक हो।
अहिले पनि?
बालेन र गोपी हमाल साँच्चीकै राम्रो मान्छे हुन् सर। जो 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 नराम्रो भन्छ उनीहरूले आफ्नो आँखाको पट्टी खोले हुन्छ।
पढाइमा पनि हेम्पर पऱ्यो तपाईँलाई त, धेरै गाह्रो भयो नि।
मलाई पऱ्यो नि सर, म एकदम पढ्ने मान्छे, जेहेन्दार मान्छे, म मेरो घरबाटै रिसाउँदैछन्, तँलाई त्यो भिडभाडमा जान कसले भनेको थियो, तँलाई हामीले घरबाट पढ्न पठाएको त मेरो कलेज हर्जा भइरहेछ सर यो चोटले गर्दाखेरि। म रेगुलर विद्यार्थी, हामीलाई त्यहाँ 70% एटेन्डेन्स भएन भने एनक्यू लगाइदिन्छन् सर, हामीले त्यसरी रेगुलर कलेज जानुपर्ने हुन्छ। र मलाई यसरी अब मेरो पढाइमाथि ह्याम्पर हुने गरेर पनि मलाई कुटियो।
हजुर, भनेपछि तपाईँले संविधान दिवसको कार्यक्रम भाँड्न जानुभयो, तपाईँलाई कसैले उचालेर पठायो, प्रयोग गर्यो भन्ने कुरा पनि आयो, यो के हो, सत्य हो?
होइन सर, होइन, त्यो त्यस्तो अफवाहको पछि लाग्ने हो भने त अलिक त्यो अलगै कुरा सर। अब म संविधान दिवस भान्न, म संविधान दिवस भन्ने भएपछि म तपाईँहरू मसँग मोबाइलमा भिडियो पनि छ, त्यो पछि म भ्लगर पनि हो, म भ्लग बनाउँदै गइरहेको थिएँ। म यदि त्यो संविधान दिवस भन्ने गइदिया भएपछि म नेपालको झन्डा भिरेर जान्थेँ, म किन जान्थेँ? म संविधान दिवस भान्न कतै गएको होइन, त्यसमा दुई मात्रै छैन।
होइन, केही साथीहरू आफै आफै लडाइँ गरे भनेर पनि आरोप लाग्यो नि तपाईँहरूलाई, आफै आफै तपाईँहरू लडाइँ गर्नुभयो भन्ने कुराहरू पनि आयो, कसैले कुटेको छैन तपाईँलाई भन्ने कुरो पनि आयो।
ठिक छ सर, मेरो रिपोर्ट छ, रिपोर्ट हेर्दा हुन्छ। अनि यदि त्यो भन्ने हो भने ठिक छ, अब टेक्नोलोजी कहाँबाट कहाँ पुगिसकेको छ, सीसीटीभी क्यामेरा होला नि। म घटना पनि बताइरहेको छु, 4:45-50 को अराउन्डमा घटना घटेको, त्यो टाइमको सीसीटीभी क्यामेराको फुटेज हेरौँ, माथि ड्रोन घुमिरहेको थियो, यत्तिकै आरोप लाउन त मिल्दैन नि सर। पहुँच भएको भने चाहिँ त्यो सीसीटीभी क्यामेरा हेरौँ, माथिको ड्रोन के घुमिरहेको थियो, त्यो ड्रोनको फुटेजहरू हेरौँ, खै त्यो आफै साथी साथी भयो कि मलाई पिटिएको, त्यो त त्यहाँबाट छर्लङ्गै छ त सर। त्यो अरूले अरू त के के भन्दै जान्छन्, अब कागले कान लग्यो भन्दा कागको पछि दौड्नु भएन नि त।
होइन, टी सर्ट पनि लाउनु भएको थियो बालेन शाहको?
म लाएको थिएन सर, टी सर्ट त लाएको थिएन, तर रातो टी सर्टमा थिएँ म, तर नेपालको झन्डा चाहिँ भिरेको थिएँ मैले।
टी सर्ट लाउनु भएको थिएन, तर तपाईँ जस्तो चाहिँ टी सर्ट लाउँदाखेरि नै धरपकड गरिरहेछ, त्यहाँ चाहिँ इन्द्र जात्रामा पनि तपाईँको पक्राउ गर्यो भनेर तपाईँलाई त थाहा त थियो नि, तै पनि तपाईँले चाहिँ नि बालेन शाह जिन्दाबाद भन्नुभयो, रिक्स मोलेकै हो तपाईँले।
थियो सर, थियो बालेन सर, बालेन रिस्क त लिएको हो सर, के भन्नु अब रिस्क त लिएको हो। बालेन त बालेन हो सर, बालेन
किन बालेनको प्रशंसा गर्दै हुन्छ? यो देशमा त धेरै नेता कार्यकर्ताहरू छ नि खास त।
यस्तो हो, बालेनकै भन्दा पनि अब बालेनले चाहिँ, बालेन भनेको एउटा सोच भएको र उसले गर्ने मान्छे हो कि सर, त्यही भएर अब बालेनले गरेको पनि छ, ऊ गर्दै पनि छ, अर्को कुरा उसलाई गर्न नदिएको पनि छ। अब ऊ सबैको नेगेटिभ पोजिटिभ पक्ष हुन्छ होइन, अब सबैको राम्रै भन्ने हुँदैन, तर अब उसको चाहिँ उसले चाहिँ अहिलेसम्म अब हामी, मैले भन्नुभन्दा पनि हामी देखिरहेछौँ के गरेको छ भन्ने त हामीलाई थाहा छ त। अब बालेन तस्बिर आफूले भने मैले कसैको गुणगान गाइराख्नु पर्दैन, तर चाहिँ राम्रो मान्छे चाहिँ राम्रो छ, उसलाई चाहिँ अब नराम्रो।
भनेपछि दृश्य आफै बोल्छ, तस्बिर आफै बोल्छ। के भन्नुहुन्छ सारा नेपालीहरूलाई, युवाहरूलाई आज उहाँको पछि चाहिँ नि जय जयकार गरेर लागेको छ, ओलीहरूलाई अमेरिकाबाट पनि लखेट्यो भन्ने कुरा छ, प्रधानमन्त्री जस्तो मान्छेलाई आज विभिन्न कार्यक्रमहरूबाट लखेटिँदै जानुभएको छ होइन, नेताहरूप्रति चाहिँ देशमा चाहिँ धेरै घृणा बढेको छ, जनताले मुर्दाबादको नारा लगाएका छन्, कालो झन्डा हाल्नेका छन्, झापट हानेका छन्। अब देश चाहिँ के परिवर्तन हुन लागेको साँच्चीकै?
परिवर्तनको यो सुरुवात पनि हो सर। अर्को कुरा म सबैहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू युवाको मुख थुन्न पछि नलाग्नुहोस्, तपाईँहरू आफूले परिवर्तन हुन जरुरत छ। मलाई मार्लान्, अर्कोलाई मार्लान्, अर्कोलाई मार्लान्, सबैलाई मार्दैन नि त सर। ल बालेन आयो त अहिले विकास गर्न आयो नि बालेन, साँच्चीकै सपुत त जन्म्यो नि त। यस्तै हजार बालेन जन्मिनु जरुरी छ कि यिनीहरूका लागि। किन जस्तै गोपी हमाल, गोपी दाई आउनु भएको छ, उहाँ पनि त जन्मिनु भएको छ नि त। यस्तो मान्छे जन्मिन खाँचो छ कि सर। हामीलाई चुटेर, हामीलाई कुटेर, हामीलाई मारेर, हाम्रो आँखा फोडेर यिनीहरूले कतिको आँखा फोड्छन् त ल? सारा 3 करोड जनताको आँखा फोड्छन् यिनीहरू।
होइन, के अदृश्य शक्तिहरूले त मिडियामा नजा, मिडियामा गएछ भने त अझै खतरा हुन्छ भनेर धम्क्यायो
मलाई भनेको सर, भनेको म झुट पनि बोल्दैन सर, मेरो घरबाटै पनि मलाई काहीँ नजानु त्यो नगर्नु भनेको छ। म चाहेको भएपछि अब म चाहेको भन्दा पनि सर टु बी अनेस्ट मैले दोस्रो दिन गएको हो नि त मिडियामा नि।
होइन?
त्यो दिन त सुरुको दिन मलाई घटना घट्यो, त्यो दिन त साझ म बेहोसै टाइपको थियो भने म माथि के घटना आइपऱ्यो भन्ने म सोच्ने टेन्सनमै थिएँ। दोस्रो दिन पनि दिनभरि म हस्पिटलै भएँ, मसँग टाइमिङ पनि भएन। जब तेस्रो दिन जब मेरो आइसिल्ड लायो त्यो दिन अनि अलिकति ल अब म अब केही अब यो आफूलाई त चोट लागिहाल्यो, अब यो त आउनुपर्छ, यो कुरा त बाहिर देखिनुपर्छ। एक्चुअल यस्तो हो नि त, अब मैले त चुटाइ खाएँ तर म चाहिँ पीडित हो नि त। पीडित भएर दुनियाँले के सोचिरहेछ भने ल ए त्यसले त कसरी चुटाइ खायो, यसरी चुटाइ खायो, उसले त तपाईँले भर्खरै भन्नुभयो कि मलाई त थाहा पनि थिएन त्यो अफवाह फैलिरहेको छ कि उसले साथी साथी पिट्यो हेर्ने, त्यो एक्चुअलमा त त्यो होइन नि त। एक्चुअलमा अब मेरो मुखार पीडित म हो, मैले चुटाइ खायो, अब त थाहा पायो नि त जनताले, सारा हेर्ने मान्छेले थाहा पायो नि त अब त कि एक्चुअलमा भएको के रहेछ, एक्चुअल त म पिटिएको रहेछु नि त हो। त्यो चाहिँ एक्चुअल थाहा पाउनु जरुरी थियो क्या। त्यही भएर मलाई
भनेपछि आज सारा नेपालीले हेर्नुहुन्छ, आज सारा नेपालीले हेर्नुहुन्छ, मेयर साहबले हेर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? देशमा चाहिँ यति भ्रष्टाचार, यति चाहिँ नि विकृति विसङ्गति बढेर गएको छ। हिजो चाहिँ नि दुर्गा प्रसाईलाई समाते, आज रवि लामिछानेलाई समात्न खोजिरहेको छ, भोलि अब बालेन शाहको पालो पनि भनिरहेका छन् होइन। राम्रो काम गर्ने मान्छेलाई यो देशमा टिक्न दिँदैन, जस्तो तपाईँ जस्तो ऊर्जाशील युवालाई यो देशमा बस्न दिँदैन, बोल्न दिँदैन, अनि चाहिँ लद्दुहरूले देश बिगारेर कहाँ पुर्याइसके। सारा नेपालीलाई के भन्नुहुन्छ?
सारा नेपालीलाई तपाईँ दमन, तपाईँ दबेर नबस्नुहोस् है। म सुरुदेखि नै पहिलेदेखि नै भन्छु, मैले पढेर पनि आएको कुरा, अपराध गर्ने मात्रै अपराधी हुँदैन, अपराध सहेर बस्ने पनि अपराधी नै हुन्छ। त्यही भएर तपाईँहरूले उठ्नु जरुरी छ, आफ्नो आवाज उठाउनु जरुरी छ, बोल्नु जरुरी छ, अन्यायको विरुद्ध लड्नुपर्छ सर, नलडी हुँदैन सर। हाम्रा शहीदहरूले यति ज्यान दिएर देश बनेको होइन नि त। त्यो देशमा केही गर्नलाई जस्तै राम्रो मान्छे आज नै हामीले राम्रो मान्छेलाई सपोर्ट गरिरहेको छौँ। जहिले के गर्ने हो, म त के पनि भन्छु भने व्यक्तिगत नाता आफ्नो ठाउँमा हुन्छ, पार्टीगत कुरा आफ्नो ठाउँमा हुन्छ, तर चाहिँ हामीले के गर्नुपर्छ भने राम्रो कोही कुरा कोही मान्छे राम्रो गरिरहेछ भने राम्रोको साथ समर्थन गर्नुपर्छ सर। राम्रो
टी सर्ट लाउँदा समात्ने, जिन्दाबाद भन्दा कुट्ने, होइन, थुन्ने,
त्यो चाहिँ तिनीहरूको कसुर हो। तिनीहरूको अब त्यो जिन्दाबाद भन्दैमा अनि टी सर्ट लाउँदैमा बालेन बालेन भन्दैमा चुट्न थुन्न अनि त्यो धेरै बेर टिक्दैन सर, टिक्दैन सक्यो एकदम सर।
टिक्दैन। यिनीहरू सकिने दिन आएको हो अब,
त्यो त्यत्रो महाभारत त्यस्तो रामायणको त्यो रावणको त अन्त्य भयो, त्यत्रो कुरुक्षेत्रमा त्यो दुर्योधन जस्तो मान्छेको त अन्त्य भयो भनेपछि होइन, त्यो घमण्डले चल्दैन क्या सर। कति कति सहने के, कति सहने, कति दबाउन खोज्ने हामी सहन धेरै धेरै टिक्दैन सर। उठ्नुपर्छ, जसरी म उठेँ म आएँ बाहिर है, त्यसरी अरूले पनि आउनुपर्छ सर। बाहिर चाहिँ आउनु
होइन? को नि मर्ने बेला पुतले पनि फट्याक फट्याक गर्छ भन्थ्यो, त्यसरी यिनीहरूले चाहिँ अब धेरै ऊ खर्माउलो गरे हो कि क्या हो यिनीहरूको?
ठिक छ, जे गर्छन् गर्दै जाउन्, केही छैन। अब देखिरहेछौँ हामी प्रत्यक्ष, अहिले के भइरहेछ हामी देखिरहेछौँ होइन, देख्छौँ पनि, ठिकै छ। यिनीहरूलाई उफ्रिँदै जाउँ, गरौँ, केही छैन, चुटौँ कुटौँ, अब के भन्नु त सर। अब हामीले बोल्न चाहिँ छोड्नुहुन्न। अब कुटाइ खायो भन्दैमा अन्तिम सास छँदासम्म सर सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। म त म अहिले पनि भन्न चाहन्छु, मेरो बाबाले मलाई होइन अरू त्यो मिडिया सिडिया यस्तो बाहिर नजा भन्ने तापनि होइन, तर मेरो बाबाले मलाई बच्चैदेखि के सिकाउनु भयो भने सत्य बोल्नुपर्छ, सत्यको सधैँ जित हुन्छ।
गुरुले र बाबाले त्यही सिकाउनु भयो।
गुरुले बाबाले त मलाई बच्चैदेखि, मेरो बाबाको त एउटा शर्तै के हो भने, असुलै के हो भने झुट बोल्नुहुन्न, झुट बोल्नुहुन्न, गलत गर्नुहुन्न। त्यो सोसाइटीबाट, त्यो फ्यामिलीबाट म हुर्केको मान्छे हो सर। म झुट बोल्दैन, कदापि झुट बोल्दैन र म सत्यलाई असत्य पनि भन्दैन।
तपाईँ चाहिँ एमबिए डिग्री गरिराख्नु भएको छ अहिले, के छ सपनाहरू, योजनाहरू के छ तपाईँको? देशको हालत यस्तो छ,
खासमा त हो, मेरो पहिलादेखि यस्तो सपना पनि थियो सर, देशमा अब राम्रो मान्छे जन्मिनुपर्छ, मै त्यहाँ जानुपर्छ भन्ने छैन नि त। मैले चाहिँ अब पढेर पनि होइन आफ्नो समाजको भलो गर्न सक्छु होइन, देशको भलो चिताउन सक्छु होइन। अब अहिले म एमबिए गर्दैछु होइन, एमबिए गर्दा गर्दाखेरि फेरि मेरो इकोनोमिक्स पनि पढ्ने धोको थियो पहिलेदेखि है। त्यसपछि अब जस्तै बालेन जस्तो मान्छे जन्म्यो भने हामीले सयौँ बालेन जन्मिन्छ, सयौँ बालेनलाई सपोर्ट गर्ने हो। नराम्रो मान्छेलाई ल त सक्यो तेरो होइन, अब त सक्दैनस् भनेर उसलाई पछाडि लाउने हो। मेरो सपना चाहिँ त्यही, अब देशकै अब उन्नति होस्, प्रगति होस्। अर्को कुरा म देशमै पढेर देशमै के गरौँ भन्ने चाहने, अहिलेसम्म पनि मेरो त्यो सोच चाहिँ हटेको छैन, म देशमै के गरौँला भन्नलाई यहाँ बसेको छ।
हिजो निरङ्कुश भयो भनेर राजा महाराजाहरू हटाए, यिनीहरूले राणाहरू हटाए, अहिले आएका छोटे राजाहरू यिनीहरूभन्दा महाराजा भएर निस्के, होइन?
यस्तो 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 सर, ओलीबालाई त म पर्सनल्ली त त्यस्तो केही भन्दैन सर होइन, धेरै भन्न पनि मिलेन पर्सनली।
ओलीबालाई के सन्देश दिनुहुन्छ?
तर चाहिँ म चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने एउटा राजा ढलाएर यिनीहरू हजारौँ राजा जन्मेकै हुन्। पहिला हामी निरङ्कुश राजा भए पनि होइन, यदि राजाको पक्षमा केही भएको थिएन भने सारा जनता खुसी हुन्थे, सारा जनता खुसी थिए त्यति बेला। अहिले के भएको छ, सारा जनता दमनमा छन्, पीडित छन्। खै कोही भन्नुहोस् त, खै यो पार्टीले गर्दा म राम्रो भएँ, कोही भन्दैन सर। अब त्यो राम्रो भन्नेलाई त पिटिरहेछन्, अब बालेनलाई मैले बालेन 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 भनेर मलाई पिटिरहेछ भने यो राजा जन्मे होइनन्, हजारौँ राजा जन्मे हुन्। एउटा राजालाई फालेर यिनीहरूले हजारौँ राजा जन्मे हुन्, यिनीहरू सब सकिनुपर्छ। म त।